वैदिक सनातन धर्मशास्त्रमा पूजा र आरतीको अत्यन्त ठूलो महिमा रहेको छ। आफ्ना सन्ततिहरूलाई सही संस्कार सिकाउनको लागि पूजा आजा गर्ने र आफूले श्रद्धा र आस्था गरेका भगवानको आशीर्वाद ग्रहण गर्नको लागि पूजा गर्ने र आरती गर्ने चलन सनातन धर्मशास्त्रमा उल्लेख भएको छ। यिनै विषयहरूलाई मध्यनजर गर्दै विश्वका विभिन्न दिव्य धामहरूमा पूजा एवं आरतीको व्यवस्था गरिएको हुन्छ, जसमा आरतीको अत्यन्तै ठूलो महिमा रहेको छ। विशेष गरी गंगा आरतीको अत्यन्तै ठूलो महिमा रहेको कुरा धर्मशास्त्रमा उल्लेख भएको पाइन्छ। जस अनुरूप विश्वका विभिन्न ठूला तीर्थमय क्षेत्रहरूमा गंगा आरती हुने गर्दछन्। भारतवर्षमा साक्षात हरिद्वारको गंगा आरती, त्यस्तै गरी काशी बनारसको गंगा आरती, त्यस्तै गरी गंगा जमुना र सरस्वतीका आरती लगायत साक्षात भगवान आराध्य देव पशुपतिनाथ र बागमती गंगाका आरतीहरूलाई पनि हामीले दर्शन गरेका छौं। साक्षात गंगाको आरती गर्दा भुक्ति मुक्ति दुवै प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। यिनै भावनाबाट प्रेरित हुँदै भक्तपुर जिल्लाको सिपाडोलमा विराजित रहनु भएको साक्षात केदारनाथ डोलेश्वर महादेव र सँगै कलकल बगेकी विमला गंगाको आरती पनि अत्यन्तै पावन मानिन्छ। शिव पुराणमा उल्लेख भए अनुसार पाँच पाण्डवले स्वर्ग प्राप्त गर्नको लागि भगवान शिवको दर्शन गर्न चाहँदा शिवको आज्ञा भएको छ कि आफ्नै परिवारको पितृदोष तिमीहरूलाई लाग्दा मेरो दर्शनको निम्ति अयोग्य छौ र जब तिमीहरूले विमला तीर्थमा पूजा आरती सहित पितृहरूको वैकुण्ठमा वास होस् भन्ने कामना गरी पितृ श्राद्ध गर्दछौ, त्यस पश्चात मात्रै भारतको उत्तराखण्डमा जस्तै त्यही स्वरूपमा नेपाल भूमिमा शिरभागको रूपमा डोलेश्वर महादेव प्रकट रहनेछु, त्यही आई दर्शन गर्नु र स्वर्ग प्राप्त गर्नु भनी भगवान शिवको आज्ञा भए पश्चात पाँच पाण्डवहरूले आफ्ना कुल पितृ वैकुण्ठमा वास होस् भन्ने कामना गरी भक्तपुरको विमला तीर्थमा आए पूजा आरती र श्राद्ध गरेको जनविश्वास एवं शिव पुराणमा उल्लेख गरिएको छ। यिनै पावन महिमालाई मध्यनजर गर्दै केदारनाथको शिर डोलेश्वर महादेव सँगै बग्ने विमला गंगा र डोलेश्वर महादेवको आरती ओमकार ध्वनि एवं केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिसँग सहकार्य गरी प्रत्येक सोमबार साँझ आरती गर्ने गरिएको छ।
शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर सबै शिव प्रभु का रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभु गई। ओम हर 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 महादेव। सब प्रभु कै निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी, परमानंद मगन भई, परमानंद मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। डोलेश्वर महादेव की। सच्चिदानंद परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय शाम्ब सदा शिव, जय जय शाम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शंकर शम्भो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, डोलेश्वर जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर हर हर।
हरेक सोमबार सोमबार ओमकार ध्वनिले उक्त स्थानमा विमला गंगा र डोलेश्वर महादेवको दिव्य आरती सञ्चालन गर्ने गरेको छ। उक्त आरतीमा सहभागी हुन आफ्ना पितृहरूको तिथिको दिन, जन्मदिन लगायत कुनै पनि सुख दुःखका दिनमा त्यस ठाउँमा पुगी दिव्य आरती गर्दा भक्तजनहरू अत्यन्त आनन्दित भएको र आफूले सोचे अनुरूप फल प्राप्त हुन्छ भन्ने विश्वास लिने गरेका छन्। उक्त आरतीमा सहभागी हुन सहभागी आरती स्वरूप 1111 रुपियाँ प्रति परिवारले तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी एकल रूपमा आफ्ना परिवारहरू र आफ्ना इष्टमित्रहरू सहित उपस्थित भई आफ्ना पितृहरूको वैकुण्ठमा वास होस् भन्ने कामना गर्नको निमित्त एकल आरतीको लागि 11,111 प्रदान गरी आरतीमा भक्तजनहरू सहभागी हुने गर्दछन्। साँच्चै नै तपाई हामी पनि जसरी पाँच पाण्डवले आफ्ना पितृहरू उद्धार गर्न केदारनाथ, डोलेश्वर, विमला गंगामा पुगी पितृहरूको उद्धार गरी भगवान शिवको दर्शन पाएका थिए र स्वर्ग हासिल गरेका थिए, त्यसै गरी हामी पनि आरती गर्न चाहन्छौं र आफ्ना पितृहरूको उद्धार गरी आफ्ना खुशीको दिनमा भगवानको दिव्य आशीर्वाद ग्रहण गर्न चाहन्छौं र आफ्नो परिवारको नाममा आरती गर्न चाहनुहुन्छ यदि भने ओमकार ध्वनिमा अहिले नै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरू सिधा डोलेश्वर महादेव धाममा पुगेर पनि उक्त समितिमै जानकारी गराएर पनि आरतीमा सहभागी हुन सकिन्छ। डोलेश्वर महादेवले तपाई हामी सबैको कल्याण गरून्। जय ओमकार। दर्शकवृन्द, हाम्रो देश नेपालको धार्मिक एवं आध्यात्मिक महिमा अत्यन्त ठूलो रहेको छ। नेपाल गोरखकाली जुन गोरख भूमि हो, गोरक्ष भूमि हो र यहाँ ठूला ठूला तप गरेर हाम्रा देश नेपालका राजा रजौटाहरूले यो देशलाई जोगाउनको लागि गोर्खाली सेनाको रूपमा अथवा गोरखकाली भूमि भएरै होला सायद नेपालका नेपाली सेनाहरूलाई गोर्खाली सेनाको रूपमा पनि भन्ने गर्दछन् अथवा ठूलो तप गरेर जुन गोरखाको एउटा छुट्टै प्रकारको महत्व र महिमा रहेको छ, ठूलो तप गरेको भूमि र गोरखाको गोरखकाली देवी भगवतीको, गोरखनाथ भगवानको शक्ति र त्यो साधनाद्वारा नेपालको संरक्षण गरेका थिए अथवा नेपाललाई जोगाएका थिए भन्ने कुराहरू पनि हामी सुन्ने गर्दछौँ। र यो साधनाको शक्ति, साधनाको महत्व अत्यन्त ठूलो हुँदो रहेछ। गोरखाबाटै साक्षात् गोरखकाली देवी भगवतीको मन्दिर यहाँ ल्याई जुन पूजाआजा गरी साधनामा निरन्तर रहनुहुने आमाको जुन एउटा दिव्य मन्दिरमा आज हामी आइपुगेका छौँ। आज धर्म र अध्यात्मका विभिन्न क्षेत्रमा पुगेर यहाँहरूमा आज नेपाल भूमिको महिमाहरू प्रस्तुत गर्ने क्रममा विशेष महिमा गोरखकाली माता, गोरखनाथ भगवानको सेवामा नित्य निरन्तर रहनुहुने आमाको अनि भक्तजनहरू पुगेर श्रद्धा आस्थाको साथमा दर्शन गरी शक्ति प्राप्त गरी फर्कने दिव्य भूमिमा अथवा दिव्य स्थलमा आज आइपुगेका छौँ। यो विशेष प्रस्तुति, अलौकिक प्रस्तुति, दुर्लभ प्रस्तुति यहाँहरूमा आज पस्कन चाहन्छु ओमकार ध्वनिमा।
मनोकांक्षाकी देवी भगवती गोरखकाली माता उदार हृदय भएको कोमल मुटुभित्र मुरी मुरी मायाको भकालीको रूपमा वैदिक सनातनी हिन्दूहरूलाई चिनिन्छ। यिनै महान विचार र भावनासँग मिल्नेहरूको रक्षाकर्ता, दुष्ट दानव विनाशकर्ता, बाघको वाहनमा चढी डुल्ने, सबैको कल्याण गर्ने, दुःख र आपतमा परेकाहरूको सुखमय संसारको सृष्टिमा महत्वपूर्ण भूमिका खेल्ने माता गोरखकाली माता भगवती हुनुहुन्छ। राष्ट्रसँग राष्ट्रियता र राष्ट्रियतासँग धर्म अटुट रूपमा गाँसिएको हुन्छ। नेपालमा भगवानको वास परापूर्व कालदेखि नै भएको र भगवानले वास गरी राज गरेको देश भनेर चिनिन्छ। यस्तै धर्महरूमध्ये अनेकौं धर्महरूको बाहुल्यता भए पनि हिन्दू धर्मको अग्रताको महान अनि विशिष्ट पहिचान छ। हिन्दू धर्मभित्रका रीतिरिवाज, संस्कृति, संस्कार र चालचलनलाई संसारले महत्वाकांक्षाका रूपमा वर्णन गर्दछन्। हिन्दू धर्मभित्र इष्ट देवता, कुल देवता, सृष्टिकर्ता, संहारकर्ता, विद्याकी देवीहरूको नाम उच्च महत्वको साथ लिइन्छ भने कुनै देवी देवताहरू सफा र स्वच्छ हृदय भएका मानवहरूको शरीरमा प्रवेश गरी दुःख, पीडा एवं कष्ट भोगिरहेका व्यक्तित्वहरूलाई पीडा मुक्त गराएको पनि प्रशस्तै पाइन्छ, जुन हामी वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूले वर्षौंदेखि यसको मनन र विश्वास गर्दै आएका छौं। यस्तै गोर्खामा जन्मनु भएकी कविता गुरुङको भक्ति भाव र उहाँको स्वच्छ हृदयलाई स्पर्श गर्दै गोरखकाली माताले वास गर्नुभएको यथार्थता पाइन्छ। हाल गोंगबु टोखा रोड नजिकै आफ्नो निवासमा रहँदै आउनुभएकी उहाँलाई गोरखकाली आमाको रूपमा सबैले मान्दै आएका छन्। निरन्तर रूपमा केही वर्षदेखि आफ्नै निवासमा भगवानकै आज्ञा अनुरूप विशेषतः गोरखकाली आमाको मूर्ति तथा अन्य देवी देवताका मूर्ति एवं आसनहरू प्रतिस्थापन गरी नित्य निरन्तर पूजा अर्चना गर्दै गराउँदै आउनु भएको छ। विशेषतः राष्ट्र शान्ति तथा दुःख, पीडा र अनेक समस्या भोगिरहेका भक्तजनहरूको सेवामा उहाँ निरन्तर रूपमा लागि पर्नु भएको छ। यसै क्रममा 2072 माघ 3 गते परेको गोरखकाली पूजनको विशेष अवसर पारेर उहाँकै निमन्त्रणामा ओमकार ध्वनि युनिट उक्त पूजनमा सहभागी भएको थियो।
अत्यन्त सुन्दर ढंगबाट आमा गोरखकाली भगवतीको सिंगारिएको मन्दिर क्षेत्रमा पुग्दा जो कोहीको पनि मन प्रफुल्लित हुने भान हामीले अनुभव गर्यौं। 2072 साल माघ 3 गते गोरखकाली पूजनको विशेष अवसरमा उक्त क्षेत्रमा पुग्दा त्यहाँ पाल्नुभएका भक्तजनहरूका खुशीका अनुभूतिहरू, गोरखकाली आमाका दिव्य वाणीहरू, पूजनका विविध गतिविधिहरू एवं उक्त क्षेत्रमा भएका भजन कीर्तनका दिव्य गतिविधिहरूलाई आजको ओमकार ध्वनिमा यसरी जोड्न चाहन्छौं।
गोर्खाबाट कहिलेदेखि यसरी चाहिँ यो पूजाआजाको कुराहरूलाई यहाँ ल्याउनु भयो यहाँले?
2067 साल असोजको 28 गते मैले शुक्रबारको दिनमा मैले आसन लिएर चाहिँ यो कार्य गरेको, गोरखकालीको आजा पूजा नीति गरेको।
त्यतिखेरदेखि पूजाआजा गर्दै हुनुहुन्छ। जस्तो आजकल त यो माताजीहरू भन्ने अथवा माता भन्ने पिता भन्ने यो अनेक प्रकारका कुराहरू हुन्छन् नि, हजुरको यहाँ के कस्तो छ? भक्तजनहरू कसरी आउँछ?
मेरो भक्तजनहरू जे होस् जति पनि प्रशस्त छ, आजसम्म मैले गरेको कार्यमा सफलता नै भइरहेको छु।
हजुर
जे मैले कल्पना गरेको थिएँ त्यो पुरो भइरहेको छु।
हजुर।
आजसम्म गोराकालीको कृपाले मलाई जे होस् जे सोचेको थियो, जे बोलेको थियो त्यो पुगिरहेकै छ।
अनि जस्तो भगवानको भक्तिको लागि अथवा कुनै उसको लागि यहाँ आउने भक्तजनहरूले चाहिँ के गर्छन्? यहाँ आएर मातासँग कसरी चाहिँ भक्ति गर्छन्?
पुरो विश्वासमा छ भक्तिहरू। मेरो भक्तहरू हो एकदम गोराकालीको लागि एकदम ठुलो भक्तिमा गोराकाली सही हो, गोराकालीले गरेको कृपा पुगेको छु भनेर चाहिँ सबै भक्तहरूले बोलिरहेको।
हजुर। यहाँ भक्तहरू आउँदाखेरि कुन भाव लिएर आउनु पर्यो? अथवा माताको घरमा जाने भनेर आउने हुन्छ कि आमाको सेवा गर्ने भनेर आउने हुन्छ कि के हुन्छ आमा यो?
अब कुनै थाहा हुने चाहिँ अब आमाको सेवा गर्ने, आमाको दर्शन गर्ने भनेर आउँछन्। थाहा नहुने नयाँपट्टि चाहिँ अब माता छेउमा जाने, माता छेउमा हेर्नु जाने भनेर आएको
हजुर। भनेपछि यहाँ चाहिँ जस्तो माता भन्ने यस्तो गर्ने व्यक्तिवादी रूपमा कुराहरू हुँदैनन् यहाँ।
हुँदैन। आजसम्म माता भनेको चाहिँ मैले बोल्नु दिएको पनि छैन। मैले चाहिँ आज के भनेको छु, आमा भन्नु, आमा हो, गोराकाली माई हो, म गोराकालीको कृपा हो, यो गोराकाली श्रीबाग संसारको राजाको कल्याण देवी हो भनेर चाहिँ मैले आजसम्म भक्तहरूलाई त्यही
हजुर हजुर हजुर। निरन्तर पूजा आजा गरिरहनु भएको छ।
गरिरहेको छु मैले।
के भन्नुहुन्छ यो आसनबाट अहिले यतिखेर हामीलाई टेलिभिजनबाट हेरिरहनुभएका भक्तहरूलाई के सन्देश दिनुहुन्छ यहाँले?
अब भक्तहरूलाई त के भन्ने, अब गोराकालीको अब राम्रो गरौँ, गोराकालीको मठ मन्दिर बनाऊँ, भक्तहरूले पनि सहयोग गरौँ भनेर मैले यसै कुरा गरिरहेको छु।
हजुर। के छ यो मठ मन्दिर चाहिँ जस्तो अहिले हजुरले घरमा यसरी राख्नु भएको रहेछ, कुनै इच्छा के भगवानको केही आदेश त्यस्तो केही भएको छ, के छ? हजुर
मैले चाहिँ भनेछु आजसम्म घरभित्र यसरी भगवानको सेवा गरेर राखेको छु, मैले स्थान गरेर राखेको छु।
हजुर
अब मैले चाहिँ अब 2073 साल लाग्नेमा वैशाखको चैत नवरात्रिभित्र मैले भागवत लगाएर गोराकालीको मठ मन्दिर चाहिँ म बाहिर स्थान गर्छु भनिकन मैले ठुलो कल्पना गरेको छु।
हजुर। कल्पना गर्नु भएको छ। यो कल्पनामा सबैको साथ सहयोग रहोस्।
माता शक्ति गोरखकाली माता भनेपछि गोरखनाथ शिव र गोरखकाली शक्ति हुन्। शिव शक्ति यो विश्व ब्रह्माण्डमा प्रमुख नै शिव शक्ति हो।
हजुर हो।
त्यसकारण मैले पनि यहाँ केही समय मात्रै भयो, धेरै भएको छैन। म वैदिक धर्म संरक्षण मञ्च नेपालको म अध्यक्ष पनि हुँ र 75 जिल्लामा मैले आध्यात्मिक मार्गबाट धर्म सञ्चार गर्दै आएको पनि छु।
हजुर।
र यहाँ माता भगवती
यहाँ आएर यो जुन यो भक्ति देख्दा, आमाको जुन यो एउटा दिव्यता देख्दा कस्तो महसुस गर्नुभयो यहाँले?
मैले यो देख्दा र यहाँ आमाले मलाई दक्षिणकालीमा जुन भेट भयो आमासँग, उहाँसँग अनि भेट भएपछि उहाँले मलाई आग्रह गर्नुभयो।
हजुर।
म 2-3 पटक यो पाठ गर्न आएको छु, तर सबै बेला भ्याउँदिनँ, म जिल्ला जिल्लामा हिँड्नुपर्छ। त्यसकारण मैले यहाँ आउन पहिलोचोटि नै यहाँ आएदेखि नै यहाँको भक्तिभावलाई अति उत्तम भक्ति शक्ति रूपिणी देवी भगवती माता जगदम्बा जो हुनुहुन्छ, गोरखकाली माता जगदम्बाले नै यो विश्वमा रक्षा गर्नुभएको जगदम्बाको प्रमुख एउटा अवतार हो उहाँको। उहाँको त्यो प्रमुख अवतार नै विभिन्न अनन्त कोटि अवतार र नामले विश्व ब्रह्माण्डमा उहाँ चाहिँ स्थापित भएर बस्नुभएको छ। तर सबै भक्तले चिनेका थिएनन्।
गोरखकाली आमाको यस मन्दिरमा चोखो र शुद्ध भई नियमित विभिन्न भक्तजनहरूको उपस्थिति भई भजन कीर्तन एवं विभिन्न पूजनका कार्यक्रमहरू अगाडि बढ्ने गरेको छ। यहाँ आई आमा गोरखकालीबाट आशीर्वाद पाउँदा आफ्ना सबै दुःख पीडा एवं विभिन्न समस्याहरूबाट मुक्त हुने भक्तजनहरूको विश्वास जिउँदो उदाहरण रहेको छ।
आमाले कतै आमाको चाहिँ यस्तो देवी भनौँ न कुनै मन्दिरतिर जानु हुँदाखेरि कसैले चाहिँ यसो फोटो खिच्नु विचार गर्दाखेरि चाहिँ यो मेरो फोटो चाहिँ नखिच्नु भन्नुहुन्थ्यो। तर आज चाहिँ आमाले रुचि भएर नै हजुरहरूलाई चाहिँ अब निम्त्याउनु भयो अथवा यो चाहिँ अब अथवा कसरी आउनुभयो, कसरी यस्तो भयो भने यो फर्स्टचोटि हो हजुर। यो चाहिँ
तपाईँ त सधैँ साथमा रहनुहुन्छ, यहाँ आउने भक्तजनहरूले के भनेर गएको पाउनुभयो यहाँले?
यहाँ अब चाहिँ अब पहिला पहिला चाहिँ प्रायः यस्तो थाहा नपाउने चाहिँ मातै भन्नुहुन्थ्यो, तर अहिले चाहिँ उहाँलाई सबैले आमै भन्नुहुन्छ।
हजुर,
तर यहाँ आमा छेउमा आएपछि अहिलेसम्म चाहिँ यहाँ आउने कुनै भनौँ न पीडित, कुनै भनौँ न यस्तो दुखीलाई चाहिँ उहाँले चाहिँ भनौँ न राम्रै उपचार गरेको मेरो यो नजरबाट मैले पाएको छु।
पाउनु भएको छ।
एकदम राम्रो। मलाई पनि 21 वर्ष पुगेर 22 वर्ष लाग्यो अहिले। यस्तो अब दक्षिणकाली आमा आउनुभएको रहेछ, मलाई थाहा भएन। यहाँ आएपछि उहाँ आमाले मलाई परिचय दिनुभयो, उहाँ आमाले नै आसन दिनुभयो, आमाले नै सबै कुरा मलाई राम्रो गरिदिनु भयो। मलाई एकदम विश्वास लाग्छ, गोरखकाली भनेपछि शक्तिशाली।
अहिले 13 वर्ष भयो यहाँ आएँ। मलाई महाकाली चढेँ, यहाँ गोरखकाली गुरु माने, अहिले राम्रो भएको छ।
ठाउँमा दुःख पाएर सोध्दै खोज्दै यहाँ आइपुगेँ। यहाँ आएपछि धेरै राम्रो भयो मलाई।
हजुर
अनि जे होस् एकदम विश्वास गर्छु। एक वर्ष भयो म यहाँ आएको।
धेरै ठाउँ गएँ, कोही ठाउँमा चाहिँ भेटीघाटी कबुलेर उ गर्नुभयो, तर यहाँ चाहिँ त्यस्तो भएन। पहिला धेरै दुःख पाएको थिएँ, अहिले चाहिँ राम्रो छ। यहाँ आएपछि एकदम विश्वास लाग्छ। यहाँ आएपछि जन्म दिने आमा भन्दा नि एकदम ठुलो मान्छे जस्तो लाग्छ मलाई। यहाँ आएपछि छुट्टै अनुभव हुन्छ।
अष्टमीमा चाहिँ एकदम विश्वासले आउनुहुन्छ भक्तहरू। गोरखकाली भनेपछि त प्रख्यात हो, भगवती शक्तिशाली हो।
हजुर
उहाँले बोलेको हामीले चिताएर यसरी आउँदाखेरि हामीलाई पुग्छ सबै कुरा, के विश्वास हो है मातादेखि।
हजुर
म भर्खरै म अमेरिकामा बस्छु अनि 2 हप्ता अगाडि आएको उहाँलाई भेट्नुलाई।
हजुर। के पाउनुभयो यहाँ आउँदाखेरि? के को लागि आउनु भएको थियो तपाईँ?
यत्तिकै उहाँको विश्वास, उहाँ
हजुर, यहाँ चाहिँ अमेरिका बस्नुहुन्छ। जुन यहाँ आउँदाखेरि जुन यो भक्तिका कुराहरूमा रहँदाखेरि आनन्द लागिरहेछ यहाँलाई?
यहाँ आउँदाखेरि आनन्द लाग्छ।
अमेरिकाको जीवन र यहाँको यो भक्तिभावको जीवनमा के परिवर्तन पाउनुभयो, के फरक पाउनुभयो यहाँले?
होइन, जे जस्तो हो नि म नेपाली नै हो नि, आखिर विश्वास त हो।
म चाहिँ मेरो टाउको समस्याले आएको थिएँ, टाउको दुख्ने भएर माथिकोमा 3-4 महिना जति भयो होइन।
हजुर
अहिले चाहिँ मलाई सबै ठिक छ अहिले। अनि अष्टमीमा व्रत बस्न थालेँ 2 हप्ता जति भयो।
हजुर
अनि यहाँ आउन थालेको चाहिँ म 1 महिना भयो होइन।
हजुर
1 महिनादेखि मेरो हस्बेन्डले खाइसकेको पनि छैन होइन। अनि घरमा चाहिँ अशान्ति थियो कि मेरो, अनि अहिले एकदम शान्ति छ, यति आनन्द लाग्छ कि म एकदम सुरक्षित छु जस्तो लाग्छ कि।
हजुर। हजुरको श्रीमान पनि खुसी हुनुहुन्छ यहाँ आएर दर्शन गर्दा?
हजुर, म बाहिर गएको मन पर्दैन थियो उहाँलाई होइन। अब म यहाँ आमाकोमा आउँछु, बिहान 8 बजी आउँछु, बेलुका 8 बजी पुग्छु, तर मलाई कहिले नजा पनि भनेको थिइनँ। यहाँ आएपछि सुरुमा आउँदा म एकदम झुट बोलेर आएको थिएँ कि, झुट बोलेर आएको थिएँ।
हजुर
अनि यहाँ आएको 2 घन्टामा आमाले यहाँ जस्तो विश्वास नगर्ने मान्छेले पनि विश्वास गर्नुहुन्छ भनेर भन्दै होइसिन्थ्यो।
हजुर।
म त झुट बोलेर आएको थिएँ। अनि पछि मेरो हस्बेन्डलाई फोन गरेँ कि मैले, म त यस्तो यस्तो ठाउँमा साथीले ल्याइदिएको छ, यहाँ आएको छु, देखाएर आउँ कि के गरौँ भनेर भने। हुन्छ देखाएर आऊ भन्छ कि म अचम्म माने कि त्यतिखेरदेखि नै कि यता लाग्छ नि, यति आनन्द, यति सुरक्षित लाग्छ नि।
आफ्नै जीवनमा चाहिँ नयाँ परिवर्तन केही पाउनुभयो?
हजुर, म एकदम अहिले सोचाइमा परिवर्तन, जीवनमा परिवर्तन, मेरो घर परिवारको सोचाइ परिवर्तन होइन, यति खुसी लाग्छ नि। गोरखकाली आमाभन्दा ठुलो त कोही हुनुहुन्न होला जस्तो लाग्छ कि।
मेरो पनि छोरी बिरामी भएर ल्याएको, मेरो छोरी पनि राम्रो भयो है।
हजुर
गोरखकाली आमालाई विश्वास गर्छु। हामी आएको 4 वर्ष 5 वर्षमा लागिसक्यो है, हामीलाई राम्रै छ।
हजुर। आजकल त फेरि यो माताजीहरू भन्ने कता कता पुग्दाखेरि होइन आर्थिक कुराहरूमा चाहिँ प्रलोभन गराउने यताउति त्यस्तो नि हुन्छ नि।
त्यस्तो हामी काहीँ पनि गएको छैन, छैन त्यो त हामीलाई केही छैन।
तपाईँहरूको त्यस्तो के छ यहाँ आर्थिक कुराहरू?
हामीलाई त आमाले केही भेटीघाटी केही तोक्नुहुन्न, आफ्नो इच्छाले जति दियो त्यही हो, आफूले खुसी परे दिने हो, नपरे त्यो पनि नदिए पनि हुन्छ। आमाले यति भनेर भन्नुहुन्न।
फुलको तुङ्गा दिए पनि हुन्छ भन्नुहुन्छ।
जे होस् राम्रै छ अहिलेसम्म हामीलाई आमाको विश्वास लाग्छ।
आनन्द छ। हजुर हजुर
म पनि त्यस्तै पीडित थिएँ मेरो हस्बेन्डपट्टि।
हजुर
म यहाँ आएँ सुनेर उहाँ यो अनिताको मम्मी माइजूले भनेदेखिकै मेरो भित्रबाट आवाज भयो क्या, भाव आयो यहाँ जान पाए ठिक हुन्थ्यो कि।
हजुर हजुर हजुर
म सारा संसार गएँ माताहरूकोमा, के गर्दा ठिक होला त आफ्नो श्रीमानलाई भनेर गएँ।
हजुर हजुर
म यहाँ सुनेर आएपछि यहाँ आएँ, आउन थालेँ। आज कति 7 महिना भएको।
हजुर
अष्टमीको व्रत पनि मैले लिएँ आफ्नै भित्रैबाट।
हजुर
आमाले यति उति केही भन्नुहुन्न।
हजुर
जे होस् मलाई अरू माता हेरी उहाँदेखि मलाई एकदम भित्रैबाट म उहाँलाई आभार गर्छु।
हजुर।
उहाँ भित्रै एकदमै उहाँ जति मेरो लागि कोही पनि हुनुहुन्न अहिले।
भनेपछि भक्ति भावमा हुनुहुन्छ यहाँ पनि।
म त्यति खुसी र त्यति सुखी छु।
साँच्चै नै हिन्दूहरूबाट सधैँ पूजा हुने, आरती हुने मन्दिर क्षेत्र, रमणीय स्थान, प्रतिस्थापन गरिएका देवी देवताका दिव्य क्षेत्र एवं देव देवीको मूर्तिलाई मन्दिरमा रूपान्तरित गर्दै आनन्ददायी हुने गरी कलात्मक रूपले निर्माण गरिएको हुन्छ। यस्तै एउटा दिव्य क्षेत्र हो गोरखकाली आमाको मन्दिर, जसलाई निरन्तर पूजन गरी यस ओमकार ध्वनि कार्यक्रमकी संरक्षक सदस्य समेत रहनुभएकी कविता गुरुङ, जो गोरखकाली आमा हुनुहुन्छ, उहाँले भक्तजनहरूको विभिन्न समस्या सुल्झाउँदै आउनु भएको छ। जुन गोरखकाली आमाको मन्दिर गोर्खा जिल्लाबाटै ल्याई यहाँ प्रतिस्थापन गरिएको छ। यस्तो दिव्य स्थानमा दर्शनको लागि समस्त भक्तजनहरूलाई गोरखकाली आमाले हार्दिक आमन्त्रण गरिरहनु भएको छ। साँच्चै नै हिन्दूहरू शक्तिवान भगवान मान्दा आफूलाई सुख शान्ति मिलेको विश्वास व्यक्त गर्दछन्, जसले गर्दा भगवानले सबैलाई समान रूपले हेर्ने हुनाले भगवानको स्तुति, प्रार्थना एवं पूजन गर्दा दुःख पीर हरण भएको विश्वास गरिन्छ। आफ्नो जीवनलाई भगवानको याद र भक्तिले स्वर्णिम क्षण बनाएको विश्वास पाइन्छ। जय ओमकार।
यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
टोलेश्वर महादेव, केदारनाथ धाम, सिपाडोल, भक्तपुर।
दर्शकवृन्द, साँच्चै नै ओमकार ध्वनिले देशका विभिन्न क्षेत्रमा पुगेर धार्मिक अनुष्ठान सञ्चालन गर्दै आइरहेको छ। यहाँहरूलाई थाहा छ, आजभन्दा करिब 5-7 वर्ष अगाडिदेखि युवा प्रयासमा सुरु भएको ओमकार ध्वनि कार्यक्रम आज देशका कुना कुनामा पुगेर कति लोप हुन लागिरहेका संस्कृतिहरू, कति ओझेलमा परेका संस्कृतिहरू र कतिपय जो अत्यन्त दुर्लभ रहेका विषयहरूलाई पनि अध्यात्मको महत्वपूर्ण जानकारी बनाएर खोज्दै खोज्दै यहाँहरूमाझ प्रसारण गरिरहेका छौं। यसलाई राष्ट्रकै दिव्य संचारको रूपमा स्थापित गराउने लक्ष्य पनि हाम्रो रहेको छ र ओमकार ध्वनि जुन धेरै ठूलो संघर्षको साथमा यहाँहरूमाझ अहिले यतिखेर देशका गाउँ ठाउँ पुगेर प्रस्तुत गरिरहेका छौं, भोलि यसैलाई तपाईंकै आवाज बनाउने हाम्रो लक्ष्य रहेको छ। आजको ओमकार ध्वनि कार्यक्रममा प्रस्तुत गरेका विविध विषयहरू साथसाथै यस ओमकार ध्वनि कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको निरन्तर आशा गरिरहेको छु। यहाँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाको साथमा ओमकार ध्वनि कार्यक्रमलाई यहाँहरूकै आवाजको कार्यक्रम ओमकार ध्वनि बनाउँदै जानेछौं। दर्शकवृन्द, निरन्तर ओमकार परिवारभित्रका विविध गतिविधिहरू यहाँहरूसँग हातेमालो गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिबाट विदा माग्ने बेला आएको छ। कार्यक्रम ओमकार ध्वनिको साथमा पुनः भोलिको श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रमबाट म लगायत सम्पूर्ण कार्यक्रम ओमकार ध्वनि युनिट विदा चाहन्छौं। यहाँहरूको दिन शुभ रहोस्। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।